नमस्कार, प्राइम टाइम्स टेलिभिजनको नियमित दैनिक प्रस्तुति निषेधाज्ञा कहिलेसम्ममा यहाँहरूलाई स्वागत छ। म जनकराज पण्डित। दर्शकहरू, हामीले यस कार्यक्रममा कोभिडले आम जनमानसमा पारेको असर, त्यसै गरी कोभिडकै कारणले गर्दा तहस नहस बनेको मुलुकको अर्थतन्त्र र विशेष गरी स्वास्थ्य क्षेत्र जुन खालको भनौँ न सङ्कटग्रस्त अवस्थामा गुज्रिनु परिरहेको छ कोभिडकै कारणले, चाहे त्यो सहरमा होस् या ग्रामीण भेगमा नै किन नहोस्, अहिले कोभिडका सक्रिय सङ्क्रमितहरूको सङ्ख्या केही घटे पनि तथापि जुन अनुपातमा घट्नुपर्ने हो त्यो घट्न सकेको अवस्था देखिँदैन। त्यसमा पनि फेरि कोरोना भाइरसका नयाँ नयाँ भेरिएन्टहरू नेपाल भित्रिरहनुले कतै खतरा अझै बढी छ कि भन्ने आशंका र संशय पनि आम सर्वसाधारणमा उब्जिरहेको अवस्था छ। तथापि हामीले भनौँ न दोस्रो भेरिएन्टसँग निरन्तर सङ्घर्ष गरिसकेपछि कोभिडमाथि केही मात्रामा त जित हासिल गरेका छौँ नै। सरकारले पनि यसका लागि विभिन्न सरकारी तथा निजी अस्पतालहरूलाई कोभिड डेडिकेट अस्पतालका रूपमा परिणत गरेर सेवा दिइरहेको छ। अहिले पनि उपत्यका लगायत देशैभरका अस्पतालहरूमा आइसियु, भेन्टिलेटर लगायतका सेवाहरू पाउन त्यति सहज छैन, तर सामान्य बेड पाउन भने चाहिँ सहजै छ। यी समग्र विषयवस्तुमा कुराकानी गर्नका लागि आज हामीले अतिथिका रूपमा सिभिल सर्भिस अस्पतालका डिपार्टमेन्ट अफ मेडिसिनका रजिस्ट्रार डाक्टर नीरज कर्माचार्यलाई अतिथिका रूपमा आमन्त्रण गरेका छौँ। यहाँलाई स्वागत छ डाक्टर साहब।
धेरै धेरै धन्यवाद।
प्रारम्भमै कोही दर्शक जोडिनु भएको छ, हामी उहाँसँग कुरा गर्छौँ। हेलो,
हेलो।
हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
सुन्नु न, हामी एगो भ्याक्सिन लगाएको।
हजुर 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 हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
ए, म सुकेधाराबाट।
यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस् है।
हजुर भन्नुहोस् त।
हेलो, हजुर हजुर भन्नुहोस्, यहाँले डाक्टर साहबसँग कुरा गर्न सक्नुहुन्छ, यहाँको जिज्ञासा राख्नुहोस्।
29 गते फागुनको लगाएको।
हजुर हजुर
हजुर।
इसके बाद जो छ अहिलेसम्म अर्को डोज आएको छैन।
हजुर हजुर,
कहिले आउँछ?
यो हेर्नुहोस्, यो सरकारी प्रक्रिया हो। हजुर, यो सरकारी प्रक्रिया हो। यसमा लजिस्टिकको कुरा आउँछ। सरकारले प्राप्त हुने बित्तिकै त आइहाल्छ, तर अहिलेसम्म सरकारले प्राप्त भएको छैन। तपाईँले फागुनमा लगाउनु भयो भनेपछि मेरो विचारमा कोभिसिल्डै लगाउनु भएको होला। कोभिसिल्ड लगाउँदाखेरि अहिलेको गाइडलाइन अनुसार 12 हप्ताको ग्याप हुनुपर्छ, तर धेरै ग्याप भयो भने खासै फरक पर्दैन भन्ने आइसकेको छ। त्यही भएर धैर्य गरेर राख्नुहोस्। अब चाँडै डोज आउने बित्तिकै लगाएर केही फरक पर्दैन, आत्तिनु परेन, प्रभावकारिता उति नै हुन्छ, केही ढिलो भएर केही समस्या पर्दैन।
मान्छे तपाईँ आत्तिनु परेन। हजुर डाक्टर साहब, मैले प्रारम्भमा पनि जोडेँ जुन भन्न निजामती कर्मचारी अस्पताल, जहाँ यो कोभिड पछि कोभिड र नन कोभिडको छुट्टा छुट्टै वार्ड बनाएर यहाँहरूले सेवा दिइरहनु भएको छ, अहिलेको अवस्था के छ?
हजुर, अहिले चाप त घटिरहेछ, इमर्जेन्सीमा पनि घट्दछ, वार्डमा पनि घट्दछ, तर आइसियुमा चाहिँ अझै पनि केही बिरामीहरू हुनुहुन्छन्। आइसियु हुने बित्तिकै उहाँको स्टे लङ हुने भइहाल्यो, अहिले सिरियस बिरामी हुनुहुन्छ। त्यसै पनि आइसियुको प्रलङ स्टे 2 हप्ता 10 दिन कम्तीमा पनि भइहाल्छ आइसियुमा आएपछि। त्यही भएर आइसियुको चाप घट्न चाहिँ मेरो विचारमा केही अझै समय लाग्न सक्छ, 2 हप्ता महिना दिन अझै लाग्न सक्छ।
हजुर, यो नयाँ नयाँ भेरिएन्टहरू जुन आइरहेको छ नि डाक्टर साहब, हिजो अस्ति मात्रै स्वास्थ्य मन्त्रालयले एउटा नयाँ भेरिएन्ट भनेर नमुना परीक्षणका लागि पठाएकोमा कप्पा भेरिएन्ट भनेर फेरि अर्को भेरिएन्ट आएको छ।
हजुर हजुर
एकातिर यहाँहरू भन्न चिकित्सकहरूले चाहिँ अब यो तेस्रो भेरिएन्ट त्यति घातक हुँदैन पनि भनेर अवस्था छ।
हजुर
तथापि हामी नयाँ नयाँ भेरिएन्टको शिकार भइरहँदा हामीले लकडाउनलाई केही लुजडाउनतिर गइरहेको अवस्थामा झन् स्थिति भयावह भन्ने हो कि बन्ने हो कि भन्ने त्रासदी पनि छ नि डाक्टर साहब।
छ। हजुर, यो आशंका चाहिँ सधैँ हुन्छ। यसमा चाहिँ हामी आम नेपाली जनताहरू नै संयमित र अनुशासित भएर हिँड्नुपर्छ। लकडाउन खोल्यो भन्दामा जथाभावी हिँड्ने, सामाजिक दूरी कायम नगर्ने, मास्क राम्रोसँग नलगाउने गऱ्यो भने यो आउने जाने भइरहेको छ। त्यसैले हामीले यो भाइरस विरुद्ध लड्ने भनेको नै एउटा भ्याक्सिन हो र सामाजिक दूरी, नियमित हात धुने, सरसफाइमा ध्यान दिने र राम्रोसँग प्रपर वेमा मास्क लगाउने, यति फलो गर्नुभयो भने खासै त्यति डर हुँदैन।
हजुर, फेरि पनि कोही दर्शक जोडिनु भएको छ। हेलो,
हजुर,
हजुर यहाँलाई स्वागत छ, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म यहाँ उसबाट ललितपुर हात्तीवनबाट हो।
हजुर हजुर
मैले एउटा खोप मैले फाउनमा लगाएको, फाउन 24 गते।
हजुर हजुर,
हजुर
अर्को खोप लगाउन पाइएन। यहाँ लगाइरहेको छ वडा नम्बर 15मा, म पनि 15मै बस्छु।
हजुर
म 69 वर्ष भएँ है।
हजुर
अब 69 वर्ष, अब 70 वर्षभन्दा माथिकोलाई मात्रै हो भनेर भन्यो वडामा, एकदम उ गर्यो।
हजुर
त्यो भएको हुनाले हामीले कहिले लाउने? म पनि एकदम रोगी पनि छु।
हजुर
त्यो भएको हुनाले हजुर।
हजुर।
हस्, यहाँलाई धन्यवाद डाक्टर साहब।
अब अहिले त्यो वडामा एकचोटि बुझ्नुहोस्, कोभिसिल्ड हो भने अब कोभिसिल्ड त खासै उपलब्ध त छैन, तर कोभिसिल्ड हो भने त लगाउनु भयो हुन्छ। तर इनकेस यो अहिले आएको भेरोसेल भन्ने छ, त्यो चाहिँ रिकमेन्डेसन अनुसार जुन तपाईँले पहिला भ्याक्सिन जुन लगाउनु भएको छ त्यही दोस्रो पटक लगाउने हो। अब एकचोटि एउटा र अर्को पटक अर्को दोस्रो भ्याक्सिन लगाउँदाखेरि त्यति प्रभावकारी नहुन सक्छ र यसको अनुसन्धान पनि व्यापक भइसकेको छैन।
अध्ययन नै नभएको हुनाले
हजुर, अध्ययन नभएकोले त्यति रिकमेन्डेसन छैन। तपाईँले पहिला सुरु जुन लगाउनु भयो दोस्रो पटक त्यही लगाउँदा एकदमै उपयुक्त हुन्छ।
पछि डाक्टर साहब यो पोस्ट कोभिडको समस्या पनि निकै देखियो, विशेष गरी भनौँ न यो दोस्रो भेरिएन्टमा त युवावर्गमा बढी फोकस भयो, धेरै युवा भन्दा युवा समुदायमा यो केन्द्रित रह्यो।
हजुर हजुर हजुर
जसरी पहिलो भेरिएन्टमा दीर्घरोगी वृद्ध वृद्धालाई एट्याक गरेको थियो, यो दोस्रो भेरिएन्ट आउँदा युवा वर्गलाई एट्याक गर्यो।
हजुर
त्यसमा पनि यो पोस्ट कोभिडको अवस्थामा मृत्युवरण गर्ने धेरै नै देखिए।
हजुर
यसको कारण चाहिँ के डाक्टर साहब? यसको भन्छ निदान के?
हजुर
खास के उहाँहरूले जुन अस्पतालमा आइसियु भेन्टिलेटर बस्दा पाउनुपर्ने जुन केयर थियो त्यो घर गएर नपाउनको कारणले उहाँहरू यो अवस्थामा पुग्नु भयो, स्पष्ट बताइदिनुहोस्।
हजुर हजुर। अब यस्तो छ, यो अहिले त यो टर्मै छ पोस्ट कोभिड कन्डिसन भनेर। यसको व्याख्या चाहिँ कसरी गरिरहेको छ भने कोभिड भएको 4 हप्ता पछि पनि लक्षणहरू देखियो, जस्तो अब ज्वरो सोर आउने, सास फेर्न गाह्रो हुने, त्यस्तो भयो, थकाइ लाग्ने होइन, त्यस्तोलाई पोस्ट कोभिड कन्डिसन भन्छौँ। अब यसमा एउटा मुख्य कारण त इन्फेक्सन हो। जस्तो कोभिड हुँदाखेरि उहाँको इम्युनिटी सप्रेस भएको हुन्छ, स्टेरोइड भन्ने औषधि पाइरहनु भएको छ जसले हाम्रो फर्दर हाम्रो इम्युनिटीलाई कम गर्छ। त्यसले गर्दाखेरि 4 हप्ता इम्युनिटी सप्रेस भएकोले पछि गएर निमोनिया हुने।
डाक्टर साहब, यो जिज्ञासा हामी जोडौँला, तर कोही दर्शक जोडिनु भएको छ।
हजुर
हेलो हजुर, यहाँलाई स्वागत छ।
हजुर,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म यहाँ कोटेश्वरबाट अर्जुन गिरी। हजुर
हजुर अर्जुन सर, यहाँको जिज्ञासा हामीसँग डाक्टर निरज कर्माचार्य हुनुहुन्छ, उहाँसँग राख्न सक्नुहुन्छ।
हजुर हजुर
हजुर, हाम्रो यहाँ 70भन्दा उँभो 72 भइसकेको मान्छेहरूले हामीले खोप लाउन पाएनौँ।
हजुर
कहिलेसम्म पाइन्छ होला, कहाँ लाउन पाइन्छ होला?
हजुर। अब यो हजुर त अब यो खोपको बारेमा त
यहाँले पहिलो डोज कहिले लगाउनु भयो?
लगाएकै छैन हजुर, लाउनै पाएको छैन।
ए, अझसम्म लाउन पाउनु भएको छैन?
हजुर।
हस् हस् डाक्टर साहब,
हस्, यो तपाईँले जहिले तपाईँको उपलब्ध हुन्छ त्यतिखेर नै लगाउने हो। वडाहरूमा सम्पर्क गरिराख्नुहोस्। अब तपाईँले 70 वर्षभन्दा माथिकोलाई सकभर कोभिसिल्डै लगाउने हो। कोभिसिल्डको अलिक प्रभावकारिता अलिक बढी छ। तपाईँ जुन बेला उपलब्ध हुन्छ त्यही बेला लगाइहाल्नुहोस्। अब अहिले नै यो बेला उपलब्ध हुन्छ त्यो बेला उपलब्ध हुन्छ भन्ने ठेगान छैन, तर चाँडैमा जहिले उपलब्ध हुन्छ त्यही बेला लगाइहाल्नुहोस्। लगाउँदाखेरि कसैले लगाउँदाखेरि त्यस्तो पहिलाको रोगहरू केही छ भनेर खासै केही डर हुँदैन, खालि एलर्जी हुने एउटा सम्भावना हो, त्यो पनि एकदम न्यून मात्रालाई हुन्छ। त्यही भएर उपलब्ध हुनासाथ ढुक्क भएर लगाइहाल्नु होला।
त्यसो हामी पोस्ट कोभिडको कुरा गर्दैछौँ।
हजुर, पोस्ट कोभिडमा हजुर अब अहिलेसम्म देखिएको भनेको एउटा त निमोनिया हो। निमोनियाले गर्दाखेरि इन्फेक्सन बढेर जिउभरि फैलिने र मल्टिसिस्टम फेलियरमा जाने र डेथ हुने एउटा छ। अर्को चाहिँ यो कोभिडले गर्दाखेरि मुटुमा पनि असर गरेको देखिन्छ, मायोकार्डिटिस भन्छौँ, जुन मुटु सुन्निने हुन्छ। यसमा लक्षण भनेको एकदम मुटुको चाल धड्कन बढेर जाने, सास फेर्न गाह्रो हुने आदि हुन्छन्, खोकी बढ्न थाल्ने त्यस्ता आदि हुन्छन्। यो दुईवटा कन्डिसनले गर्दाखेरि बढी देखिएको छ मृत्युवरण। प्लस अर्को एउटा कन्डिसन छ, हामी थ्रोम्बोइम्बोलिजम भन्छौँ, त्यो भनेको चाहिँ फोक्सोको रगत नलीहरूमा रगत जम्नु। यो कोभिडमा आफै पनि अलिअलि त भइरहेको हुन्छ सानो सानो रगत नलीमा, यसकै गएर यसले बढ्दै गएर पछि गएर कसै कसैलाई यो रगत जमेर पनि यो सास फेर्न गाह्रो भइराख्ने, अक्सिजन कमी भइराख्ने र कहिलेकाहीँ ठुलै रगत जम्यो भने तुरन्त मृत्यु हुने पनि हुनसक्छ।
भनेपछि कसरी सतर्क बस्ने, सजग कसरी बस्ने त?
यो चाहिँ नियमित डक्टरको सम्पर्कमा बस्नुपर्छ। हामी पनि कोभिडको पेसेन्ट डिस्चार्ज गर्दाखेरि हप्ता 10 दिनपछि एकचोटि फलोअपमा आउनु भन्छौँ र आएको बेलामा लक्षणै हेर्छौँ। सुरुमा त लक्षण कस्तो छ, होइन सुधार भइरहेछ, खासै केही समस्या छ भने खासै डर हुँदैन, तर समस्या छ, लक्षण छ भने त्यो अनुसार केही जाँचहरू गर्नुपर्ने हुन्छ। सबै जाँच गरेर काम छैन। कोही कोही बिरामीहरू आउनुहुन्छ, मलाई कोभिड भएछ सबै जाँच गर्नु पऱ्यो भनेर, त्यसको पनि खासै तात्पर्य उपलब्धि त्यति छैन। लक्षण हेरेर चाहिने चाहिने जाँचहरू गर्छौँ र त्यो जाँचको आधारमा के समस्या छ त्यो हेरेर त्यसको अनि उपचार गर्छौँ।
फेरि पनि कोही दर्शक जोड्नु भएको छ डाक्टर साहब। हेलो,
हेलो,
हजुर, यहाँलाई स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ?
म विराटनगरबाट बिना रेग्मी।
विनयजी, यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस्।
हस्, नमस्ते डाक्टर साहब।
हजुर नमस्ते। हजुर नमस्ते।
म चाहिँ विराटनगरबाट हो। हामीले त्यो पहिलो खोप चाहिँ हामी कोभिसिल्ड हालेका थियौँ।
हजुर
अनि अब अहिले चाहिँ खोइ 3 महिना हुन आँटिसक्यो, आएको छैन। अब आयो भने हाल्न मिल्छ कि मिल्दैन?
हजुर आयो भने हजुर आयो भने हालिहाल्नुहोस्।
त्यसको ड्युरेसन कति हुन्छ?
ड्युरेसन 12 हप्ता।
होइन, अब अहिलेसम्म आएको छैन, 3 महिना भइसक्यो। अब कति हप्ता कति हप्ता भन्ने कुरा हुन्छ यसको।
हजुर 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 तपाईँ ढिलो हजुर हजुर जहिले उपलब्ध हुन्छ तहिले लगाउनुहोस्।
त्यो चाहिँ के हो, हामीलाई अलिक प्रश्न पारिदिनु होला नि।
तपाईँ ढिलो लगाएर पनि यसको प्रभावकारिता उति नै हुन्छ। ढिलो भयो अब यसले काम नगर्ने हो कि भनेर डर मान्नुपर्ने अवस्था छैन। जहिले उपलब्ध हुन्छ तहिले लगाइहाल्नु होला।
तर यसको प्रभावकारितामाथि त फेरि प्रश्न उठ्ला नि त डाक्टर साहब, यसो गर्दा पहिले 12 हप्ता भनेको थियो, फेरि 16 हप्ता भनियो होइन?
हजुर हजुर हजुर
अब हामी कहाँ उपलब्ध नहुनाले यो भनिएको भन्ने आम भन्न जनमानसमा यो कुरा परेको छ।
हजुर हजुर।
भनेपछि यसले गर्दा त झन् समस्या जटिल आउला नि भने।
अब रिकमेन्डेसन अनुसार सकभर 12 हप्तामा लगाउने हो, तर अध्ययन अनुसार ढिलो लगाए पनि त्यति खास प्रभावकारितामा कम पर्ने त्यस्तो देखिएको छैन।
हजुर,
ढिलो लगाए पनि तपाईँ 12 हप्तामा लगाए पनि त्यसको प्रभावकारिता 80%सम्म पुग्छ, तर ढिलो लगाउँदाखेरि पनि त्यसको प्रभावकारितामा कमी आएको त्यस्तो देखिएको छैन। त्यही भएर केही केही महिनै ढिलो भयो भने खासै यसमा समस्या पर्नेवाला छैन।
भनेपछि झन् यसको प्रभावकारिता बढ्दै जान्छ।
हजुर
तर यसको लागि त अध्ययन अनुसन्धान पनि त गर्नु पर्ला नि भने।
हजुर अध्ययन भइरहेछ, तर यसको पुरै डाटा आइसकेको छैन। अब यो डाटा भनेको हामी अविकसित मुलुक अथवा अर्धविकसित मुलुकहरूबाट आउने हो, त्यसमा यसको त्यति डाटा प्रोसेसमा चाहिँ छ, तर यसको फाइनल डाटा चाहिँ आइसकेको छैन। त्यही भएर अहिले नै ठ्याक्कै आँकडा नै भन्न चाहिँ सकिँदैन। तर पनि रिकमेन्डेसन अनुसार ग्लोबली नै ढिलो लगाएर यसमा केही खासै फरक परेको पर्छ भन्ने चाहिँ छैन।
हजुर, फेरि पनि कोही दर्शक जोडिनु भएको छ। हेलो, उहाँसँगको हाम्रो सम्बन्ध विच्छेद भएको छ। दर्शकहरू, यहाँहरूसँग पनि कोभिडसँग सम्बन्धित कुनै जिज्ञासा, सल्लाह र सुझावहरू छन् भने यहाँहरूले हामीसँग आज स्टुडियोमा डाक्टर निरज कर्माचार्य हुनुहुन्छ, यहाँहरूले डाक्टर साहबसँग आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ, जसका लागि हाम्रो स्क्रोलमा दिएको नम्बर 014489962 मा यहाँहरूले प्रत्यक्ष सम्पर्क गरेर डाक्टर साहबसँग कुरा गर्न सक्नुहुन्छ। हामी यहाँहरूलाई आग्रह पनि गर्दछौँ, कृपया यहाँका जिज्ञासाहरू कोभिडसँग सम्बन्धित भयो भने अझै भन्न यहाँहरूका लागि पनि लाभदायक हुने र हामीले स्टुडियोमा आमन्त्रण गरेका चिकित्सक पनि कोभिडसँग निरन्तर रूपमा काम गरिरहनु भएको हुनाले उहाँका अनुभव, उहाँले गर्नुभएका कार्यहरूले गर्दा यहाँहरूको भन्न कोभिडसँगको जुझाइमा केही मद्दत मिल्नेछ भन्ने हामीले अपेक्षा पनि राखेका छौँ। डाक्टर साहब, यो विशेष गरी भनौँ न आइसियुमा गइसकेपछि जति पनि मैले अघि पनि जोडेको थिएँ अलिकति प्रसङ्ग, आइसियुमा जानुहुन्छ, उहाँहरू निको भएर घर फर्किनुहुन्छ, घर फर्केको 1 या 2 दिनमा उहाँहरूलाई कि अत्याधिक ज्वरो आउला या कन्टिन्युटी खोकी चल्ला होला, अनि उहाँहरू एकैचोटि कोमामा पुग्नुपर्ने कन्डिसन हुन्छ होइन?
हजुर हजुर हजुर
यो अवस्थामा धेरैले ज्यान पनि गुमाए, विशेष गरी भन्न त्यो दोस्रो भेरिएन्टको सन्दर्भमा कुरा गर्दा।
हजुर हजुर
अब फेरि बिचमा तेस्रो भेरिएन्टको कुराहरू पनि आए कि विशेष गरी यो बालबालिकामा बढी फोकस हुनेछ भन्ने एक खालको आतङ्कित हुने खालको भन्न वातावरण पनि बन्यो।
हजुर हजुर
फेरि अहिले नयाँ भेरिएन्ट देखेको छ भनिएको छ।
हजुर
यो अवस्थामा जसै अहिले जति पनि खोप बनेका छन् यिनलाई अस्थायी अनुमति दिएको छ डब्लुएचओले, आपतकालीन अनुमति।
औ हजुर आपतकालीन अनुमति हजुर
यो अवस्थामा ती खोपको प्रभावकारिता भेरिएन्ट पछि त अनुसन्धान भएको छैन नि होइन?
छैन, हजुर अवश्य पनि छैन।
एउटा प्रश्न गर्ने त यहाँ यो प्रश्न उब्जिन्छ।
हजुर हजुर
यो अवस्थामा त्यो खोपको प्रभावकारिता के रहला भनेपछि अब हामीले सधैँभरि कोभिड कोभिड भनेर सधैँ बन्द मात्रै गरेर त समस्या समाधान हुँदैन।
हजुर हजुर
कोभिड सँगसँगै हामी कसरी अघि बढ्ने स्पष्ट रूपमा बताइदिनुहोस्।
हस्। एउटा त अघि पनि भनिहालेँ, एउटा त मूल कुरा भनेको त मास भ्याक्सिनेसनै हो। जबसम्म मास भ्याक्सिनेसनको टार्गेट रिच हुँदैन तबसम्म डर त सधैँ भइरहेको छ। अर्को खोपको प्रभावकारिता भन्नुभयो उहाँले, तपाईँले। अब अहिलेसम्म आएको खोपहरूले चाहिँ प्रायः अहिलेसम्म जुन जुन भेरिएन्ट देखिएको छ प्रायः सबैलाई नै काम गर्ने खालको देखिएको छ। नयाँ भेरिएन्ट पछि आएर काम नगर्ने खालको आउनु पनि सक्छ। यो त पुरा हाइपोथेटिकल कुरा भयो। भाइरसको नेचुरल म्युटेसन त भइरहेको हुन्छ, त्यसकोमा नेचुरल सिलेक्सन भएर नयाँ नयाँ कडा कडा उत्पत्ति भाइरस उत्पत्ति हुने सम्भावना त छँदैछ। अब सबै हाइपोथेटिकल कुरा भयो।
तर अहिलेसम्म आएको खोपहरूले चाहिँ अहिलेसम्म भएको भेरिएन्टहरूलाई चाहिँ काम गर्ने नै देखिन्छ।
हजुर,
हस्,
फेरि पनि कोही दर्शक जोडिनु भएको छ, हाम्रो जिज्ञासा हामी फेरि पनि अब कुराकानी गरौँला। हेलो, हजुर, यहाँलाई स्वागत छ प्राइम टेलिभिजनमा।
हजुर।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म नक्सलबाट आबिद खान बोलेको हो।
यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस् है।
हजुर, हेलो डाक्टर साहब नमस्ते।
नमस्ते हजुर।
हजुर, म अलिकति कोभिड-19 सम्बन्धी अलिकति जानकारी लिनु थियो।
हजुर हजुर भन्नुहोस् न।
एक्चुअली म बाहिर बस्छु कतारमा है।
हजुर
कतारबाट भर्खरै म यहाँ आइपुगेको, म अहिले होटल क्वारेन्टिनमा छु है।
हजुर हजुर हजुर
मेरो एकजना साथी छ, साथी भन्नु खास एज पनि छैन, 31 इयर्सको हो है।
हजुर हजुर
उहाँलाई चाहिँ के भन्नु नि, अब भ्याक्सिन लिँदाखेरि पहिलोपल्ट लिँदाखेरि चाहिँ के खासै केही भएन, सेकेन्ड चोटि डोज लिँदाखेरि पछिबाट चाहिँ अलिकति कस्तो भन्दाखेरि अलिक बढी सिकिस्त हुने होइन, अनि यसो मुटु सुन्निने जस्तो मैले फिल गरेँ क्या, किनभने श्वास प्रश्वास गर्दाखेरि अलिकति बढी हुनेले गर्दाखेरि चाहिँ त्यस्तो समस्याहरू देखियो।
हजुर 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 हजुर
यसमा अलिकति एलर्जी त हुन्छ नै, किनभने म पनि अलिकति मेडिकल रिलेटेड नै काम गर्छु क्या, म हस्पिटलमा काम गर्छु एम्बुलेन्स सर्भिसमा।
हजुर हजुर हजुर
त्यस्तो देखेर मैले त्यही सल्लाह दिएको, अब एलर्जी पनि हुनसक्छ, अरू खासै केही होइन, तर चाहिँ पछि श्वास प्रश्वासमा अप्ठ्यारो भएकोले गर्दा चाहिँ मलाई फेरि कल गर्नुभयो, मलाई त्यसो छ के गर्नु भनेर।
हजुर
अनि फेरि पनि अब डक्टरलाई फोन गरेँ, डक्टरलाई मैले गरेको है, जिम्मा लगाएको।
हजुर हजुर अवश्य।
खासै यो खासै चाहिँ के कारणले यस्तो भयो होला त नि, किन?
हजुर
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब।
हजुर
उहाँको जिज्ञासा यहाँले स्पष्ट सुन्नुभयो, उहाँलाई क्लियर हुने गरी डिटेल बताइदिनुहोस् के हो यो।
हस् हजुर हजुर हस् हस्। तपाईँले अब एलर्जी भन्नुभयो है, एलर्जी भ्याक्सिनको हुनसक्छ, तर भ्याक्सिनको एलर्जी हो भने चाहिँ एकदम चाँडै नै उत्पत्ति हुन्छ। यसो ढिलो गएर श्वास प्रश्वासको समस्या हुने त्यस्तो हुँदैन। उहाँको श्वास प्रश्वास समस्या हुने सायद अरू कारण पनि एकचोटि खोज्नुपर्छ। भ्याक्सिनले नै गर्दाखेरि श्वास प्रश्वासमा समस्या भएको अहिलेसम्म त्यस्तो छैन। एलर्जी भयो भने छुट्टै कुरा, एलर्जी भयो भने तपाईँको जिउ चिलाउने, डाबर आउनेदेखि लिएर घाँटी ख्यारख्यार हुने, खोकी लाग्ने, सास फेर्न गाह्रो हुने त्यो छुट्टै हो। यो चाहिँ तर तुरुन्तै देखिन्छ, ढिलो गरी देखिँदैन। उहाँको सास प्रश्वासमा गाह्रो भएको समस्या अरू पनि हेर्नुपर्छ। सास प्रश्वास गाह्रो हुने भनेको कि फोक्सोको समस्या कि मुटुको समस्याले हो। यो भ्याक्सिनले खासै फोक्सोमा असर गर्ने, मुटुमा साइड इफेक्टहरू गर्ने खासै देखिया छैन। तपाईँ कोभिसिल्ड होस् अथवा भेरोसेल, यो दुइटैको त्यस्तो समस्या देखिया छैन। त्यही भएर श्वास प्रश्वास सम्बन्धी समस्या अरू केही समस्या हुनसक्छ। खालि भ्याक्सिन भ्याक्सिन भएर एकचोटि नबस्नुहोस्, एकचोटि फिजिसियन अथवा सम्बन्धित छातीको डक्टरलाई एकचोटि देखाउँदा राम्रो। अरू कारण पनि हुनसक्छ। यो भ्याक्सिनले चाहिँ खास त्यस्तो समस्या निकाल्दैन।
हजुर डाक्टर साहब, यो म फेरि पनि जोड्न चाहेँ पोस्ट कोभिडकै सन्दर्भ, किनकि अहिले अब हाम्रो एउटा सुखद पक्ष हाम्रा लागि पनि केही कोभिड नियन्त्रणमा आएको छ, मृत्युदर घटेको छ, सङ्क्रमित दर पनि घटेको छ।
हजुर हजुर हजुर
विशेष गरी कोभिड लागिसकेपछि यो अहिले निकै ठुलो जटिल समस्याका रूपमा रहेको रगत बाक्लो हुने है, र रगत पातलो बनाउनलाई विभिन्न औषधिहरू अस्पतालले बिरामीलाई दिएर पठाउने, तर त्यो रगत पातलो हुने औषधि खाँदा उसलाई सुगरले छिटो एट्याक गर्दो रहेछ।
हजुर हजुर
यो कारण चाहिँ के हो? धेरै दर्शकहरूले भन्न यो जिज्ञासा पनि राखेका छन्, भन्न हाम्रै केही साथीहरूमा पनि यो समस्या देखिएको छ।
हजुर हजुर।
यसको खास कारण चाहिँ के हो डाक्टर साहब?
सुगर बढाउने त कोभिडमा रगत पातलो भने रगत बाक्लो भएर जाने र सानो माइक्रो एन्जियोप्याथी भन्छौँ, फोक्सोको साना सानो रगतको नलीहरूमा रगत गएर जम्ने डर हुन्छ। यसैलाई पातलो गर्ने हामी गाइडलाइन अनुसार अक्सिजन कम भएको छ, 94भन्दा मुनि छ भने रगत पातलो गर्ने औषधि चलाउँछौँ। र तपाईँले भन्नुभयो सुगर बढ्ने, सुगर बढ्ने चाहिँ रगत पातलो गर्ने औषधिले भन्दा पनि स्टेरोइड समूहको औषधि चलाउँछौँ, डेक्सोना, मिथाइल प्रेडनिसोलोन, एम्सोलोन भनेर अथवा मेड्रोल भनेर आउँछ। त्यो औषधिहरूले गर्दाखेरि सुगर बढ्ने चाहिँ हुन्छ। तर त्यो सुगर बढ्ने पनि औषधि चलाउन्जेल हो, तर औषधि छोडिसकेपछि प्रायः जसोलाई सुगर पछि गएर कन्ट्रोलमा आउँछ। अर्को भनेको रगत बाक्लो हुने समस्या हो, यो एकदम जटिल समस्या हुन आउँछ कसै कसैलाई। प्रायः जसो सानो सानो रगत धमिनीहरूमा हुन्छ भने कोही कोहीलाई चाहिँ ठुलै रगतको नलीहरूमा फोक्सोको नलीहरूमा रगत जम्ने देखिया छ। त्यस्तो बेला चाहिँ अक्सिजन धेरै घट्ने र कहिलेकाहीँ पुरै रगत पातलो गर्ने औषधिहरू दुई प्रकारको हुन्छ, एउटा कडा खालको रगतै पातलो गर्ने, अर्को चाहिँ रगत नजमोस् र बिस्तारै कम हुँदै जाओस् भन्ने औषधि। अब यो ठुलो नली जम्या छ भने चाहिँ रगत पुरै तुरुन्तै पातलो गर्ने औषधि चलाउनु पर्ने हुन्छ। हामी प्रायः जसो यो कोभिडको बिरामीहरूमा चलाउने भनेको र अर्को समूहको हामी लो मोलिकुलर वेट हेपारिन भन्छौँ, इनोक्सापेरिन भन्छौँ, प्रायः जसो त्यो चलाउँछौँ। त्यो चाहिँ हामी लक्षण हेरेर कम्तीमा 10 दिन चलाउने भन्छौँ। तर रगतमा रगत जमेको लक्षणहरू छ यथावत छ भने कहिलेकाहीँ अलि लामो समय पनि चलाउनु पर्ने हुन्छ। र त्यसको असर भनेको त्यो औषधि बन्द गर्न साथ त्यसको असर जान्छ, त्यसले सुगर बढाउने त्यस्तो चाहिँ हुँदैन।
हजुर डाक्टर साहब, कोही दर्शक जोडिनु भएको छ। हेलो।
नमस्ते डाक्टर साहब।
नमस्ते।
सर, मलाई यो कोरोना भएको आज 30 दिन भयो।
हजुर
17औँ दिनमा मेरो नेगेटिभ आयो, अनि 25 दिनमा पनि फेरि रिचेक गरेँ, नेगेटिभ आयो।
हजुर हजुर हजुर
तर मेरो यो स्वास्थ्यमा मलाई पुरानो ठाउँमा जाँदा अलिक रिकभरी हुन मलाई अलिक गाह्रो भयो।
हजुर
बेला बेला मुटु थर्कन्छ र मलाई सुगर पनि छ सर, होइन?
हजुर हजुर हजुर
अलिकति मलाई अप्ठ्यारो फिल भएछ, मैले के गर्नु पर्ला?
हजुर। तपाईँको लक्षण हेर्दाखेरि यो तपाईँको यो पोस्ट कोभिड कन्डिसन भन्छ त्यो अनुसार मिल्न जान्छ। अब यसबाट तपाईँको स्वास्थ्यमा पुरै सुधार हुनु चाहिँ कहिलेकाहीँ हप्तौँ, कहिले महिनौँ, कसै कसैलाई वर्षौँसम्म पनि लाग्ने हुन्छ। तपाईँको सुरुमा कतिको कडा थियो त्यो हेरेर हुन्छ। धेरै नै कडा थियो भने चाहिँ कहिलेकाहीँ महिनौँ लाग्न सक्छ, होइन कमसल खालको थियो, खासै धेरै अक्सिजन घटेको थिएन भने चाहिँ केही हप्ता अझै लाग्न सक्छ। बिस्तारै बिस्तारै जिउ तङ्ग्रिँदै जान्छ।
हजुर पनि डाक्टर साहब, भन्न यस्तो अवस्थामा जसै उहाँले भने जसो केही यस्ता कोभिडका पेसेन्ट पनि देखिएका छन्, उहाँलाई 2-3 महिना भइसक्दा पनि जति परीक्षण गरे पनि PCR test गरे पनि उहाँको पोजिटिभै आउँछ।
हजुर हजुर
यो चाहिँ किन फेरि, यो कारण के?
हजुर। यो चाहिँ यस्तो कसै कसैलाई अब हामी सिभियर कोभिड भन्छौँ, जस्तो भेन्टिलेटरमा भएको कडा खालको कोभिड भएकोलाई कसै कसैलाई 2-3 हप्तासम्म पनि पोजिटिभ आइरहन सक्छ। यो PCR परीक्षण गर्ने भनेको तपाईँको भाइरसको DNA हो। यो जीवित भाइरस हो कि मरेको भाइरसको DNA यो PCRले पत्ता लाग्दैन। तपाईँको प्रायः जसो 10 दिनमा भाइरसहरू सबै मरिसक्छन्। त्यसपछि पोजिटिभ देखिने भनेको भाइरसको डिएनएको अंश मात्रै देखिने हो। त्यही भएर पोजिटिभ आइराख्यो भनेर डराइहाल्नुपर्ने अवस्था छैन। प्रायः जसो 10 दिनमा पुरै भाइरसहरू मरेर जान्छ, बाँकी भएको कण डिएनएको कण मात्रै त्यो पोजिटिभ देखाउने हो। खासै लक्षण छैन भने खासै पोजिटिभ आयो भने खासै डर हुँदैन। त्यो भनेको मरेको भाइरसको DNA मात्रै त्यसले देखाएर आएको, त्यो केही समय लाग्न सक्छ, अझै कसै कसैलाई महिनौ लाग्न, 1-2 हप्तै लाग्न सक्छ। कडा खालको न्युमोनिया हो भने मात्रै कम 2 हप्ता 3 हप्तासम्म जीवित भाइरस बस्न सक्छ। होइन माइल्ड न्युमोनिया, मोडरेट न्युमोनिया खालको छ भने प्रायः जसो 10 दिनमा त्यो भाइरस मरेर जान्छ। PCR positive आउन सक्छ, यसमा डराउनु पर्दैन। 10 दिनपछि खासै डर हुँदैन।
भनेपछि सर्ने सम्भावना कतिको रहन्छ?
सर्नेसम्म 10 दिनपछि न्यूनै हुन्छ, खासै सर्ने डर हुँदैन।
हजुर, फेरि पनि कोही दर्शक जोडिनु भएको छ डाक्टर साहब। हेलो हेलो हेलो।
हेलो,
हजुर, यहाँलाई स्वागत छ प्राइम टेलिभिजनमा। कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर हजुर हजुर, म बोल्दैछु।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म गीतानगर चितवनबाट, म पद्मा पानी लामिछाने।
हजुर, यहाँको हजुर लामिछाने सर, यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस् है।
हजुर, डाक्टर साहबलाई नमस्कार गरेँ।
नमस्ते नमस्ते।
खै त्यहाँ
यहाँको जिज्ञासा राख्नुहोस्, यहाँको जिज्ञासा राख्नुहोस्, यहाँको जिज्ञासा राख्नुहोस्,
डाक्टर साहब, हजुर हजुर, सुन्नु त अलि राम्रो, अलिक सानो स्वर आयो किन हो?
यहाँको जिज्ञासा राख्नुहोस्, हामी सुनिरहेको छौँ यहाँलाई, यहाँको जिज्ञासा राख्नुहोस्।
ठुलो स्वर भन्नु न।
उहाँसँगको सम्पर्क विच्छेद भएको छ। फेरि पनि हामी यहाँहरूलाई आग्रह गर्न चाहन्छु, कृपया यहाँहरूका कोभिडसँग सम्बन्धित जिज्ञासा, सल्लाह, सुझावहरू छन् भने हामीलाई यहाँहरूले प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुनेछ। डाक्टर साहब, अघि हामीले यो रगत भनौँ न को प्रसङ्ग निकालिरहँदा विशेष गरी यो भनौँ न रगत पातलो बनाउने औषधि खाँदाखेरि मैले अघि पनि जोडेँ,
हजुर
यो रगत नै जमेर स्ट्रोकको समस्या पनि निकै धेरैमा देखियो होइन?
हजुर हजुर
तर कोभिड निको भइसक्यो,
हजुर
PCR check गर्दाखेरि नेगेटिभ छ, यता त्यसकै कारणले मृत्युवरण गर्नुपर्ने अवस्था आयो नि त डाक्टर साहब।
हजुर हजुर। अब यसमा नि अब कोभिड पछि पनि यो सबै जिउमा अब लक्षणहरू निको भए पनि जिउमा हुने के साइटोकाइन्सहरू भन्छौँ त्यो पुरै निर्मूल नभएको अवस्था हुन्छ कहिलेकाहीँ। त्यसले गर्दाखेरि यो केमिकलहरूले हाम्रो रक्तनलीहरूको सेल्सहरू हुन्छ त्यसलाई ड्यामेज गरिराख्ने हुन्छ। त्यो ड्यामेज भएको सेल्सले गर्दाखेरि नै रगतहरू यो बाक्लो भएर जाने, जम्ने डर हुन्छ। यस्तो बेला चाहिँ हामी एडमिसन भएको बिरामीहरूलाई डी-डाइमर भन्ने एउटा जाँच हुन्छ, जसले रगत कतिको बाक्लो छ, रगत जमेको अवस्था छ कि छैन भनेर ट्र्याक गर्छौँ। र यस्तो डी-डाइमर बढी भएको बिरामीहरूलाई चाहिँ हामी नियमित रूपमा फलोअप राख्छौँ र कहिलेकाहीँ अलि लामो समयसम्म पनि रगत पातलो हुने औषधि दिनुपर्ने हुन्छ र दिएका पनि छौँ, कहिलेकाहीँ 2 हप्ता 3 हप्तै दिनुपर्ने हुन्छ।
त्यो चाहिँ अब डी-डाइमर भन्ने जाँच गरेर त्यो अनुसार अनि बिस्तारै घटाउने अथवा बन्द गर्ने त्यो गर्छौँ।
पछि कोही दर्शक फेरि पनि जोडिनु भएको छ। हेलो,
हेलो,
हजुर, यहाँलाई स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार, म दुर्गा पौडेल बुटोलदेखि।
यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस् है।
नमस्ते डाक्टर साहब।
नमस्ते दुर्गाजी।
यो मेरो के यो के अरे यो मुटुको अपरेसन पनि गरेको है, अनि फेरि यो वारफारिन खान्छु साथ, अनि यो खोप लाउन मिल्छ कि मिल्दैन हामीले?
हजुर हजुर हजुर
हस् हस्,
अनि सुगर पनि छ, प्रेसर पनि,
हजुर।
त्यही सोध्छु भनेर।
यहाँलाई धेरै धेरै धन्यवाद जिज्ञासाका लागि डाक्टर साहब।
हस्, छोटकरीमा भन्दाखेरि खोप लाउनु मिल्छ, निर्धक्कसँग लगाउनु होला है। अब यसमा पनि केही कन्डिसनहरू हुन्छ, जस्तो तपाईँले वारफेरिन भन्ने औषधि खाइरहनु भएको रहेछ, त्यसमा एउटा आइएनआर भन्ने जाँच हुन्छ, त्यसले रगत कतिको पातलो छ भनेर हेर्छौँ। आइएनआर धेरै नै बढाएको छ, 3-4 भन्दा बढी पुगेको छ भने पहिला वारफेरिन बन्द गरेर रगतको पातलोपन ठिक ठाउँमा आएपछि मात्र लगाउनुहोस्। होइन तपाईँको आइएनआर ठिक छ, 2 र 3 को बिचमा छ भने लगाउनु भयो हुन्छ, खोप लगाउनुहोस्। तर लगाएपछि त्यो लगाएको ठाउँमा केही समय अत्याधिक प्रेस गरेर राख्नुभयो हुन्छ ताकि रगत नजमोस् भनेर। होइन भने त्यो बाहेक त्यस्तो डराउनु पर्ने अवस्था छैन।
दर्शकहरू, यति बेला हामीसँग डाक्टर निरज कर्माचार्य हुनुहुन्छ। यहाँहरूले पनि आफ्ना जिज्ञासा डाक्टर साहबसँग राख्न सक्नुहुन्छ। तर अहिलेलाई कार्यक्रममा बेला भएको छ छोटो विश्रामको। विश्रामपछि स्वागत छ निषेधाज्ञा कहिलेसम्ममा। र दर्शकहरू, यति बेला हामीसँग civil service hospital department of मेडिसिनका registrar हुनुहुन्छ डाक्टर निरज कर्माचार्य। हामी उहाँसँग नियमित रूपमा कुराकानी गरिरहेका छौँ र यही क्रममा कोही दर्शक फेरि पनि जोडिसक्नु भएको छ। हेलो,
हजुर नमस्कार,
हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म चितवन भरतपुरबाट।
हजुर, यहाँलाई स्वागत छ प्राइम टेलिभिजनमा।
हजुर धन्यवाद।
डाक्टर साहबसँग यहाँको जिज्ञासा राख्न सक्नुहुन्छ।
हस् डाक्टर साहब नमस्कार।
हजुर नमस्ते।
हजुरलाई मैले एउटा जिज्ञासाको कुरा सोधौँ भनेर।
हजुर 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 हजुर
मेरो छोरी इच्छा गुरुङ टिपिकल के अरे टेकुमा गएर जचायो कति गते भन्दा 18देखि त्यो सन्चो रहेनछ।
हजुर
अनि 21 गते टेकुमा गएर जचाइछ।
हजुर
त्यसपछि जचाएर घरै ल्याएर घरमै बस्यो। अनि 14-15 दिनसम्म बस्यो।
हजुर हजुर
बसेपछि अनि ऊ अहिले ठिक छ भनेर अनि अफिस भन्छ के भन्छ त्यो नाइस च्यानलमा त्यसले बोल्छ।
हजुर
इच्छा गुरुङ हो त्यसको नाम। अनि त्यो अहिले चाहिँ नाइस च्यानलमै काम गर्दैछ छन त।
हजुर हजुर
तर यहाँ के कन्फ्युज भयो भने अब टेकुको डाक्टर साहबले कुनले हो म अब नाम भन्न त चाहन्न, 3 महिना के अरे कोरोना निको भएको, कोरोना लागेको त्यसलाई 3 महिनासम्म सुई लाउनु हुन्न, त्यसपछि लाउनुहोस् भन्नुभएको रहेछ।
हजुर हजुर हजुर
अनि फेरि म दिनदिनै सुन्छु, फेरि अब कोही डक्टरले कोभिड निको भएकै तुरुन्तै लाउन नि मिल्छ भन्नुभयो।
हजुर
अनि कोही डक्टर अस्तिको डक्टरले चाहिँ अहिले 1 महिना पछि लाउँदा हुन्छ भन्नुभयो।
हजुर
यसमा हामी जनमासमा अलिक गोलचक्र पर्यो, के अलमल पर्यो है सर।
हजुर हजुर
त्यसो भएर डक्टरहरूको अनुसन्धान के अरे मा के भए हो, मलाई अलि अनौठो लाग्यो। त्यसो भएर यसको बारेमा मेरो छोरी मात्रै नभइकन समग्र जनमासमा चाहिँ प्रश्न पारिदिनुहुन्छ कि भनेर मैले हजुरसँग यो जिज्ञासा राखेको छ।
हजुर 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 हजुर।
हस्, यहाँलाई जिज्ञासाको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब।
हस्, तपाईँको प्रश्न एकदम सान्दर्भिक छ। यो 90 दिन 3 महिना भनेको चाहिँ यो कुन कुन कन्डिसनमा 90 दिन भन्छौँ भने जसलाई कोरोना भएर हामीले कन्भालेसेन्ट प्लाज्मा भन्छौँ त्यो लगाउनु भएको छ, अथवा मोनोक्लोनल एन्टिबडी भन्छौँ, अब नेपालमा त आइसकेको छैन, बाहिर विदेशमा छ, जसले मोनोक्लोनल एन्टिबडी लगाउनु भएको छ अथवा प्लाज्मा दिनुभएको छ, उहाँहरूलाई 90 दिनको ग्याप चाहिन्छ कम्तीमा पनि। 90 दिनभन्दा भित्र कोभिडको यो भ्याक्सिनहरू लगाउनु मिल्दैन। त्यो मात्रै कन्डिसन हो चाँडै लगाउनु नमिल्ने। बाँकी कन्डिसनमा कोरोना निको हुनासाथ लगाउनु मिल्छ। हामी प्र्याक्टिकली भन्दाखेरि हामी कोरोना निको भएको 3-4 हप्तापछि मात्रै लगाउँदा राम्रो भन्छौँ।
किन भन्दाखेरि यो कोरोना निको भइसकेपछि पनि जिउ तङ्ग्रिन अलिक गाह्रो हुने, समय लाग्ने भएकोले र कोरोना सुई लगाएपछि कसै कसैलाई ज्वरो सोरो आउने, यो टाउको दुख्ने, जिउ दुख्ने हुनसक्छ। त्यो धान्न सकोस् भनेर कसैलाई अलिक ग्याप राख्न भन्छौँ, तर कोरोना निको हुनासाथ लगाउँदा केही फरक पर्दैन।
हजुर डाक्टर साहब, यो खोपको उपलब्धताको सन्दर्भ त हामीभन्दा पनि यो सरकारले गर्ने निर्णयको कुरा हो, सरकार लागि पनि रहेको छ।
हजुर
यो जसरी कोभिसिल्ड लगाएकाहरूलाई कोभ्याक्स अल्टरनेटिभ खोपका रूपमा दिने भन्ने सरकारले एक खालको निर्णय गरिसकेको सन्दर्भमा त्यो ल्याउने तयारी पनि गरिरहेको छ।
हजुर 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 हजुर
यो क्रस भ्याक्सिनेसनमा भन्न जानका लागि खास अप्ठ्याराहरू के हुन्? अनुसन्धान नभएर हामीलाई गाह्रो भए हो या डब्लुएचओले अनुमति नदिएर गाह्रो भए हो?
हजुर हजुर। अब यो अब एस्ट्राजेनेकाको जुन युकेबाट आउने कुरा छ, त्यो खोप चाहिँ हामीले लगाएको कोभिसिल्डको एउटै हो, यो भाइरस स्ट्रेन एउटै हो, एडेनो भाइरस भेक्टर भन्छौँ, त्यो भाइरसमा हुने डिएनए चाहिँ त्यो कोरोना भाइरसकै हो। एस्ट्राजेनेकाको खोप यदि उपलब्ध भयो युकेबाट भन्यो भने कोभिसिल्ड लगाएको बिरामीहरूले त्यही खोप लगाउने हो। बनेको ठाउँ मात्रै फरक फरक हो, कम्पनी फरक फरक हो, तर भित्र भएको भ्याक्सिन चाहिँ एउटै हो। त्यही भएर अब इनकेस एस्ट्राजेनेकाको भ्याक्सिन आयो भने कोभ्याक्सिन पहिला कोभिसिल्ड लगाउनु भएको बिरामीहरूले त्यही लगाउनु होला। र छैन छैन, भ्याक्सिन त भित्रको एउटै हो।
भनेपछि कुनै आत्तिनु यसमा उ गर्नुपर्ने जरुरी छैन।
हजुर
फेरि पनि कोही दर्शक जोडिनु भएको छ। हेलो, हजुर, यहाँलाई स्वागत छ।
हेलो,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म यहीँ काठमाडौँबाट, पेप्सी खोलाबाट।
हजुर, यहाँको जिज्ञासा के छ डाक्टर साहबलाई राख्नुहोस्।
हजुर नमस्ते।
हजुर,
हस् भन्नुहोस् त। हजुर नमस्ते।
यो कोरोना बन्द, यो बन्द भनेको छ नि, कहिले खुल्छ अब?
हजुर यो
हस् हस् हस्, यहाँलाई धन्यवाद डाक्टर साहब।
हस् अब यो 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 त अब सरकारी इम्प्लिमेन्टेसनको कुरा भयो। हेर्नुहोस्, अब बिस्तारै खोल्दै खोल्दै पनि गइरहेछ। अब पुरै पहिलाकै स्वरूपमा आउन त टाइम लाग्छ, तर पहिलाको स्वरूपमा आए पनि आफ्नो अनुशासन त कायमै गर्नुपर्छ। एकैचोटि खोल्दाखेरि अनुपयुक्त होला, तर बिस्तारै बिस्तारै खोल्दै गयो भने सायद रिस्क कम हुने भएकोले नै यसरी बिस्तारै खोल्दै गएको। अब पुरै पुरै खोल्नु त अझै 2-3 हप्ता अझै टाइम लाग्न सक्छ।
पछि डाक्टर साहब, यही उहाँकै जिज्ञासामा मैले जोड्न खोजेको, जसै हामीले भन्न निषेधाज्ञा अहिले 74 जिल्लामा आंशिक र पूर्ण गरेर निषेधाज्ञा छ, त्यो मध्ये धेरै ठाउँमा भन्न खुकुलो गरेर निषेधाज्ञा लगाइएकै अवस्था छ।
हजुर हजुर हजुर
अब त सर्वसाधारणलाई रोगले भन्दा नि भोकले मर्ने पनि अवस्था आइसक्यो।
हजुर
एकदम भन्न त्यसले झन् अर्को समस्या सिर्जना नगर्ला भन्न सकिएको छैन एकातिर।
हजुर
अर्कोतिर बाढी पहिरो, यो नियमित वर्षासँगै आएको जुन बाढी पहिरो छ त्यसले गर्दा पनि पब्लिकहरूले भन्न निकै दुःख पाइरहेका छन्, शास्ति झेलिरहेका छन्।
हजुर
आफू बच्न सक्ने अवस्था छैन भने त्यहाँ मास्क, हामीले सामाजिक दूरीका कुरा गर्नु पनि सायद त्यति उपयुक्त नहोला कतिपय केसमा र कतिपय अर्थमा।
हजुर हजुर
भनेपछि अब चाहिँ राज्यले के गर्नु पर्ला, सरकारले के गर्नु पर्ला? किनकि सधैँभरि कोभिड कोभिड भनेर त भएन।
हजुर हजुर। अब यसको अचुक औषधि भनेको नै भ्याक्सिन हो। हेर्नुहोस्, यो भ्याक्सिन जबसम्म उपलब्ध हुँदैन र हामीले मास भ्याक्सिनमा जान सक्दैनौँ तबसम्म हाम्रो समाजमा यो डर सधैँ भइरहन्छ। भ्याक्सिन नलाएसम्म हामी चाहिँ संयमित भएर बस्नु बाहेक यसको अरू विकल्प छैन। अघि मैले भनेको जस्तै अब बस्दाखेरि पनि सोसियल डिस्टेन्स मेन्टेन गर्ने, हात धुने, सरसफाइमा ध्यान दिने र मास्क लगाउन चाहिँ नछोड्ने।
हजुर,
हजुर, यति गऱ्यो भने चान्सेस कम हुन्छ।
भनेपछि मास ग्यादरिङ नगरौँ होइन, अनि त्यसपछि मास्कको नियमित प्रयोग गरौँ।
हजुर हजुर हो, नियमित र प्रपर युज गर्नु पऱ्यो। हजुर, कतिपय हुन्छ हामी मास्क लगाउँछौँ, यो मास्क हप्ता दिनसम्म महिना दिनसम्म युज गर्ने।
डाक्टर साहब, यो मास्कको सन्दर्भमा हामी एकछिनमा जोड्यौँ, त्यो अघि कोही दर्शक फेरि पनि जोडिसक्नु भएको छ हामीसँग।
हजुर,
हेलो,
हजुर हजुर
हजुर, यहाँलाई स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म रामेछापबाट राजेश श्रेष्ठ।
राजेशजी, यहाँको जिज्ञासा डाक्टर साहबलाई राख्नुहोस्।
हेलो नमस्ते।
हजुर नमस्कार। हजुर नमस्कार।
नमस्ते नमस्ते।
यहाँको जिज्ञासा राख्नुहोस् कृपया।
हजुर हेलो नमस्ते, भन्नुहोस् त।
हजुर हजुर सर, मेरो जिज्ञासा, मलाई पनि कोभिड सङ्क्रमण भएको थियो।
हजुर हजुर, कहिले भएको होला तपाईँलाई?
हजुर, मलाई चाहिँ अब यो वैशाखको 24 गते भएको थियो।
हजुर
हाल निको भएर आराम गरिरहेको छु।
हजुर हजुर
अनि मैले हजुरहरूसँग चाहिँ बुझ्न खोजेको यहाँ सुगरको पनि प्रसङ्ग गर्नुभयो।
हजुर
हजुर हजुर, यहाँ
हजुर, अनि त्यो भएर सुगर भएको व्यक्तिले चाहिँ मह खान मिल्छ कि मिल्दैन पौष्टिक आहारको रूपमा भनेर हजुर मेरो जिज्ञासा।
हजुर हजुर
हस्, यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब।
हस् हजुर। मह पनि अब एक प्रकारको सुगर चाहिँ हुन्छ, त्यो अब खानै नहुने त्यस्तो अवस्था छैन, थोरै थोरै खाँदा केही फरक पर्दैन। धेरै चाहिँ धेरै सेवन नगर्नुहोस्, तर थोरैले धेरै सुगर बढाउने त्यस्तो चाहिँ हुँदैन। अलिअलि खानुमा केही फरक पर्दैन।
हजुर, यो हामी अघि प्रसङ्ग भन्नु कुरा गर्दै थियौँ डाक्टर साहब, यो अब भोकलै मर्ने अवस्था आइसकेपछि केही अल्टरनेटिभ विकल्प त चाहिएला, के चाहिँ गर्न सकेला भनेर मेरो जिज्ञासा थियो।
हजुर हजुर हजुर। अब यो खोल्दाखेरि पनि हामी अब मेरो विचारमा टार्गेटेड पपुलेसनलाई ध्यानमा राखेर खोल्दा उपयुक्त हुन्छ। जस्तो दिनका दिन रोजगारी गरेर ज्यालादारी गरेर खानुपर्ने मान्छेहरू उहाँको व्यवसायमा ह्याम्पर नहोस् भनेर अनुशासित रूपमा बिस्तारै त्यो प्रकारको व्यवसायहरूलाई पनि इन्करेज गर्ने, ज्याला मजदुरले पनि आफ्नो ठाउँ पाओस्, काम गरेर खानु पाउने, त्यो गरेर उनीहरूले फोकस गरेर बिस्तारै खोल्नु उपयुक्त हुन्छ। अब हामी खोल्दाखेरि ठुल्ठुलो कुराहरूलाई मध्यनजर गरेर खोल्दा, जस्तो डिपार्टमेन्ट स्टोरहरू खोल्ने, खाद्यान्न पसलहरू खोल्ने त्यो गरिरहेछौँ। तर सरकारले ध्यान दिँदाखेरि यो सानो सानो मजदुरहरू, ज्याला मजदुर खाने मान्छेहरूलाई पनि कसरी उनीहरूको जीविकोपार्जन सहज पार्ने त्योतिर पनि ध्यान दिन आवश्यक छ जस्तो लाग्छ मलाई।
हजुर डाक्टर साहब, फेरि पनि कोही दर्शक जोडिनु भएको छ। हेलो हेलो,
हेलो,
हजुर यहाँलाई स्वागत छ, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म बर्दियादेखि। हजुर
हजुर
हजुर, हजुरको जिज्ञासा राख्नुहोस्। हामीसँग डाक्टर निरज कर्माचार्य हुनुहुन्छ, यहाँले डाक्टर साहबसँग आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ।
हजुर डाक्टर साहब नमस्कार,
हजुर नमस्ते। हजुर नमस्ते।
म बर्दियादेखि सर। म यो मलाई कोरोना पोजिटिभ देखाएको थियो, भेरीमा 5 दिन 7 दिन बसेँ सर।
हजुर हजुर
अहिले घरमै छु।
हजुर
अहिले घरमा आएको 15-16 दिन जति भयो, औषधि खाइरहेको छु सर।
हजुर
यो मलाई पनि थियो सर, मलाई यो आन्द्रामा अल्सर देखाइदिएको थियो, उसको औषधि खाँदा त्यो पनि अब औषधि पुरा खान पाइएन, त्यो पनि दुखाइ भइरहेछ।
हजुर हजुर
अनि अर्को फेरि कोरोना पोजिटिभ देखाइदियो, त्यसको औषधि खाएर अब 5-7 दिन औषधि बसेर आएँ।
हजुर
अहिले अरू ठिकै छ, औषधि त्यो खाँदैछु, कोरोनाको औषधि खाँदैछु, यो त्यति भयो।
हजुर
फेरि यो पुरानै घाउ दुख्ने सुरु भइरहेछ। अब त्यसलाई फेरि मैले त्यहाँ गएर औषधि खाँदा हुन्छ कि के गर्नु हुन्छ, त्यो घाउ ठिक नभएको जस्तो छ।
हजुर हजुर हजुर
अनि खाना खाएपछि पेट तलबाट चिप्लो भएको जस्तो हुने, अलिक ठिक नभएको जस्तो छ।
हजुर
अब के गर्दा हुन्छ यसो
हजुर हजुर हस् हस् हस्
बुझ्न पाइँदै हुन्थ्यो।
हस् हस्, यहाँलाई धन्यवाद।
धन्यवाद। हजुर, अब तपाईँले पहिलादेखि नै अब आन्द्रा यो ग्यास्ट्राइटिस सम्बन्धी रोग छ भने एउटा त हामी कोरोना हुँदाखेरि जिङ्क र भिटामिन सी दिन्छौँ, यसले पनि ग्यास्ट्रिकको दुखाइहरू बढाउने त्यस्तो गराउँछ। यदि तपाईँले अझै पनि भिटामिन सी र जिङ्कको चक्कीहरू खाइरहनु भएको छ भने त्यो बन्द गर्नुहोस्, त्यसले त्यो बन्द गर्दाखेरि पनि धेरै राहत पुग्छ। र अर्को को भर्ना हुँदाखेरि तपाईँले स्टेरोइड भन्ने औषधि चलाएको होला, प्रायः जसो यो भर्ना भएको बिरामीहरूलाई हामीले त्यो स्टेरोइड औषधि चलाउँछौँ र स्टेरोइड औषधिले पनि अल्सरहरू बढाउने, ग्यास्ट्रिक बढाउने देखिया छ। तपाईँलाई इनकेस ग्यास्ट्रिकको दुखाइ बढेको छ भने एकचोटि डक्टरकोमा सम्पर्क गर्नुहोस्। पहिलाको कहिलेकाहीँ चाहिँ पहिलाको खाइरहेको ग्यास्ट्रिकको औषधिहरूको मात्रा बढाउनु पर्ने हुन्छ र त्यसले पनि कम भएन भने चाहिँ अल्सर निको भएन कि भनेर कहिलेकाहीँ अल्सर निको पार्ने अरू औषधिहरू हुन्छ, त्यो पनि सेवन गर्नुपर्ने हुनसक्छ।
हजुर, भनेपछि यो डाक्टर साहब भन्न कोभिड सन्चो भइसकेपछि विभिन्न अस्पतालहरूले आफ्नै किसिमका औषधिहरू बिरामीलाई दिन्छन्।
हजुर
अब आइरन, क्याल्सियम, जिङ्क चक्कीदेखि लिएर धेरै धेरै औषधि दिएको पनि हामीले देखेका छौँ।
हजुर हजुर
त्यो अस्पतालै पछि फेरि फरक फरक पनि हुन्छ होइन?
हजुर हजुर
अनि एकथरी चिकित्सकहरू भन्नुहुन्छ कृपया तपाईँहरू आफ्नो घरमै पाकेको, विशेष गरी अर्ग्यानिक होइन, त्यसपछि ताजा फ्रेस त्यो खालको खानेकुरो खानुभयो भने तपाईँहरूको स्वास्थ्यलाई सबैभन्दा उचित त्यही हो भन्ने पनि छ।
हजुर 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 हजुर
भनेपछि बिरामीले कसका कुरा मान्ने कसका कुरा नमान्ने त छन्। अघि एउटा कलरले भने जस्तो यो त अन्यलता भएन डाक्टर साहब।
हजुर हजुर, यो धन्यवाद प्रश्नको लागि। यो यसको लागि पनि हाम्रो एउटा गाइडलाइन त छ, हाम्रो नेपाल मेडिकल एसोसिएसनले यो औषधिहरू सेवन गर्ने भनेर हजुर गाइडलाइन अनुसार औषधिको भनेको छ यो औषधि खाने भनेर।
हजुर, काउन्सिलले बनाएको एउटा गाइडलाइन।
तर तपाईँले भने जस्तै अस्पताल पछि डक्टर पछि फरक पर्छ कहिलेकाहीँ। त्यसमा पनि अब वैज्ञानिक रूपमा भन्ने हो भने एन्टिबायोटिकको सुरुमा यो प्रयोग पर्दैन। हजुर, जबसम्म इन्फेक्सनको लक्षणहरू अरू इन्फेक्सन लक्षण देखिँदैन तबसम्म खासै एन्टिबायोटिकको हजुर
डाक्टर साहब, हामी यो जिज्ञासामा फेरि कुरा गर्ला, तर दर्शक जोडिनु भएको छ, उहाँको जिज्ञासा लिन्छौँ।
हजुर
हेलो हेलो, हजुर यहाँलाई स्वागत छ, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो
ए म यहाँ बौवाडुङ्गाबाट।
हजुर, यहाँको जिज्ञासा राख्नुहोस् डाक्टर साहबसँग।
बजार मलबाट
हजुर हजुर, यहाँको जिज्ञासा राख्नुहोस्।
हजुर हजुर नमस्ते।
हरि बोलेको।
हजुर भन्नुहोस् त।
मैले चाहिँ अब हाम्रो चाहिँ 12 हप्ता भइसक्यो, पहिला इन्डियन दिएको थियो इन्जेक्सन होइन,
हजुर
अब अहिले त्यो आएको छैन के अरे, त्यही भएर त्यो गर्ने कसो गर्ने भनेर सोधौँ भनेर।
हजुर हस् हस्, धन्यवाद। तपाईँले इन्डियन भने कोभिसिल्ड लगाउनु भएको छ भने अहिले कोभिसिल्ड उपलब्ध छैन, चाँडै उपलब्ध हुने कुरा छैन। सकभर सरकारले बेलायतबाट एस्ट्राजेनेकाको त्यही कम्पनीको ल्याउने प्रयास गरिरहेछ। त्यो एस्ट्राजेनेका आयो भने अथवा इन्डियन पहिला पुरानै कोभिसिल्ड आयो भने त्यो लगाउनु होला। अहिले नयाँ यो चाइनाबाट आएको भेरोसेल चाहिँ नलगाउनु भयो हुन्छ। केही समय कुरेर भयो भने पहिला जुन लगाउनु भएको थियो त्यही खोप लगाउनु भयो हुन्छ पछि।
भनेपछि फेरि उहाँको जम्मा 12 हप्ता भएको रहेछ, 16 हप्तासम्म त यसले त्यत्तिकै पनि काम गर्छ भन्ने छ।
हजुर हजुर
त्यसको प्रभावकारितामा केही असर नपर्ने भए हुनाले यहाँले चाहिँ भनौँ न नआउन्जेलसम्मका लागि जुन पहिलो डोज जुन खोप लगाउनु भएको छ त्यही खोप दोस्रो डोज लगाउनु भयो भने त्यसको प्रभावकारिता रहने चिकित्सकहरूले बताउँदै आइरहेका छन्।
हजुर
डाक्टर साहब, हामी अघि यो भन्न यो पौष्टिक आहारका कुरा भन्न विशेष गरी डाइटका कुराहरू गरिरहेका थियौँ।
हजुर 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 हजुर
ट्रिटमेन्ट विथ डाइट क्या, मेडिसिन विथ डाइट, यो कन्टिन्यू जाउँ।
हस्। अब कतिपय औषधिहरू चिकित्सक साथीहरू कतिपयले पनि अब हेर्दाखेरि अलि एन्टिबायोटिकहरू धेरै दिने त्यस्तो पनि देखिएको छ, जुन अलिक वैज्ञानिक पनि छैन। अब यो सबै औषधि आएको भनेको कोभिडलाई अहिलेको ट्रायल गरेर आएको होइन, पुरानो अरू भाइरस अरू रोगमा कति फाइदा देखियो कति बेफाइदा देखियो त्यो अनुसार उनीहरूले एक्स्ट्रापोलेट गरेर दिएको हो। अब अहिले नै यसको आँकडा आएको छैन, तर अहिलेसम्म जुन आएको छ त्यसमा चाहिँ भिटामिन डीको अलि राम्रो प्रभावकारिता देखिएको छ। भिटामिन सी र जिङ्कको खासै त्यति प्रभावकारिता देखिएको छैन। त्यो बाहेक अब अर्को औषधि भनेको स्टेरोइड हो, जसको अब यो सबभन्दा राम्रो औषधि भनेको कोभिडको लागि अहिले त्यही छ। त्यो भिटामिन डी त्यसको प्रभावकारिता बढी छ। अनि प्लस रिकमेन्डेसन भनेको रगत पातल गर्ने औषधि, मुख्य यही तिनवटा औषधि हो अलिक बढी प्रभावकारी भनेको।
भनेपछि यो बाहेक अरू नलिँदा राम्रो।
अरू धेरै फाइदा चाहिँ छैन त्यसको। केही केही अब थ्योरिटिकल हो सबै, भिटामिन सी र जिङ्कले इम्युनिटीलाई बुस्टअप गर्छ, भाइरस रेप्लिकेसनहरू कम गर्छ भनेर, तर यसको एकदम राम्रो ट्रायल भएर यसको प्रभाविता छ है भनेर चाहिँ अहिलेसम्म त्यस्तो देखिएको छैन।
डाक्टर साहब, हामी अन्त्यतिर पनि आइसकेका छौँ।
हजुर
कोही दर्शक हामीसँग जोडिनु भएको छ। हेलो, हजुर, यहाँलाई स्वागत छ।
हेलो,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार, म शारदा गुरुङ पोखराबाट हो।
हजुर नमस्ते शारदाजी।
हजुर, म कोभिड भएको चाहिँ मलाई 1.5 महिना जस्तै भइसक्यो है। मलाई 17-18 दिनपछि PCR गर्दा नेगेटिभै रिपोर्ट देखाएको हो।
हजुर हजुर हजुर
म चाहिँ एकदमै विक हुने अनि अहिलेसम्म स्मेलहरू पुरा आउँदैन कि, अनि घरिघरि अलिअलि खसखस खोकी लागे जस्तो हुने, अरू चाहिँ मलाई केही पनि छैन समस्या, अनि एकदमै विकनेस।
हजुर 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 हस्, धन्यवाद। तपाईँले भन्नुभएको यो विकनेस चाहिँ कोभिडमा हुन्छ। कोभिड बाहेक पहिलाको अरू इन्फ्लुएन्जा सिन्फ्लुएन्जा पनि यस्तो लक्षणहरू आउँछ, पोस्ट भाइरल माइल्जिया भन्छ। यसको लागि भनेकै टाइम हो, हेर्नुहोस् समय हो, समयअनुसार बिस्तारै बिस्तारै कम हुन्छ। त्यो बाहेक एक्सर्साइजहरू गरिराख्ने, नियमित अलिअलि अलिअलि गरेर एक्सर्साइज गर्नुहोस्, यो खानपिनहरू राम्रो गर्नुहोला। त्यो गर्नु भने बिस्तारै बिस्तारै कम हुन्छ। र तपाईँले जुन यो स्वाद नआउने, गन्ध नआउने भन्नुभयो, यसको लागि चाहिँ कहिलेकाहीँ भिटामिन B12 कमीले पनि यस्तो गराउँछ र त्यस्तो बेला भिटामिन B12 औषधि खाँदाखेरि कहिलेकाहीँ चाँडै राहत मिल्न सक्छ।
हवस् डाक्टर साहब, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो। हाम्रा जिज्ञासाहरू, हाम्रा आम दर्शकका जिज्ञासाहरू सहज रूपमा समाधान गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि यो प्राइम टेलिभिजन लगायत सम्पूर्ण तपाईँहरू पत्रकार साथीहरू मित्रहरूले मलाई आमन्त्रण गरेर दुई चार शब्द जनता सामु राख्नु दिनुभएको मा धेरै धेरै आभार तथा धन्यवाद व्यक्त गर्दछु।
हवस् त दर्शकहरू, आजलाई निषेधाज्ञा कहिलेसम्मको यो बसाइ यति नै। हामी निरन्तर रूपमा यहाँहरूमाझ प्राइम टाइम्स टेलिभिजन HD मार्फत उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। अहिलेलाई पनि म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।